नमस्कार, न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी देश विदेशमा घटेका घटना परिघटनाहरूलाई सत्य तथ्यको आधारमा प्रस्तुत गर्ने गर्दछौँ। सही क्रममा उपस्थित भएका छौँ। कृपया तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नबिर्सनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। घुस अडियो प्रकरणमा मुछिएपछि भूमि मन्त्री बलराम अधिकारीको राजीनामा माग। निर्वाचन आयोगको ढिला सुस्ती, रासपाको संरचना फेरबदल कागजमै सीमित। ओली भण्डारी बीच च्यासलमा 1.5 घण्टा छलफल, के के भयो त कुराकानी। प्रधानमन्त्री ओली सेप्टेम्बर 16 मा भारत भ्रमण जाने। न्यायिक हिरासतमा परेका व्यक्तिलाई पुनः प्रहरी हिरासतमा राख्नु मानव अधिकार विपरीत हो। जिल्ला कारागार सिराहामा कैदी बन्दीहरूबीच दोहोरो झडप। मोगलिन नारायणगढ सडक खण्डमा गुडिरहेको कारमाथि खस्यो ढुङ्गा, 3 जना घाइते। राप्रपा वरिष्ठ उपाध्यक्ष र महामन्त्री द्वय बीचको विज्ञप्ति, गिरीलाई पूर्ववत जिम्मेवारीमा फर्काइयोस्। ठाउँ ठाउँमा बाढी पहिरो, 11वटा राजमार्ग अवरुद्ध, कहाँको अवस्था कस्तो छ? रूपन्देही 3 उपनिर्वाचनको कार्यतालिका सार्वजनिक। गणतन्त्रको मन्दिर कि भ्रष्टाचारको अखण्डा? खुल्ने समय थपिएसँगै धरहरा चढ्नेको संख्या दोब्बरले बढ्यो। विद्या र प्रचण्ड सङ्घको भेटपछि राजनीतिक तरङ्गमा भइरहेको बेला शेखरले फेरि आफू निकट मन्त्री र सांसदलाई छलफलमा बोलाए। विद्यालय शिक्षा विधेयकमा शिक्षकको अधिकांश माग पूरा भएकोले थप अडान लिनु नहुने उचित। र यी र यस्तै समाचारहरूका साथ उपस्थिति भएका छौँ। रवि लामिछाने छुट्न सक्ने दुई कारणहरू, महत्त्वपूर्ण कारणहरू सार्वजनिक। रवि लामिछानेलाई किन थुनियो भन्ने विषयमा यति बेला जनताको चासो। जीवी राईलाई 2 दिनभित्र मगाउन रासपा र विपक्षीहरूको माग। यी र यस्तै समाचारहरूको साथमा उपस्थिति भएका छौँ। कृपया समाचार निकै महत्त्वपूर्ण भएकाले अन्त्यसम्म साथ दिनुहोला। सुरु गरौँ समाचार विस्तारबाट। सदस्यता नवीकरण भइसक्यो, ओलीसँग राष्ट्रिय राजनीतिको कुरा भयो। विद्यादेवी भण्डारी, उहाँसँग मेरो राष्ट्रिय राजनीतिको बारेमा मात्रै कुराकानी भयो। भण्डारीले भने, मैले पहिले नवीकरण गरेकी छु, बाँकी काम आधिकारिक रूपमा च्यासलबाट हुनेछ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले नेकपा एमालेमा आफ्नो सदस्यता नवीकरण भइसकेको दावी गरेकी छिन्। आइतबार प्रधानमन्त्री समेत रहेका अध्यक्ष केपी शर्मा ओलीसँगको भेटवार्तापछि सञ्चारकर्मीसँग कुराकानी गर्दै उनले यस्तो बताएकी हुन्। ओलीसँगको भेटवार्ताका क्रममा आफूले राष्ट्रिय राजनीतिबारे मात्रै कुराकानी गरेको उनले बताएकी छिन्। उहाँसँग मेरो राष्ट्रिय राजनीतिको बारेमा मात्रै कुराकानी भयो। भण्डारीले भनिन्, मैले पहिले नवीकरण गरेकी छु, बाँकी काम आधिकारिक रूपमा च्यासलबाट हुनेछ। उनीहरू बीच एमाले मुख्यालय च्यासल एक्ला एक्लै भेटवार्ता भएको थियो। उनीहरू बीच करिब 2 घण्टा एक्ला एक्लै छलफल भएको स्थायी कमिटी सदस्य कर्णबहादुर थापाले जानकारी दिएका छन्। उनका अनुसार पछिल्लो समसामयिक विषयमै केन्द्रित रहेर छलफल भएको बुझिएको छ। यद्यपि छलफलका अन्य विषयहरू बाहिरिएको छैन। उनीहरू दुवै बीच पार्टी कार्यालय च्यासलमा काम भइरहेको थियो। न्यायिक हिरासतमा परेका व्यक्तिलाई पुनः प्रहरी हिरासतमा राख्नु मानव अधिकार विपरीत भएको घोषणा। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सविता गौतमले राज्यका निकायहरूबाटै व्यापक रूपमा मानव अधिकार उल्लङ्घन भएको टिप्पणी गरेकी छन्। आइतबार प्रतिनिधि सभा अन्तर्गतको कानुन न्याय तथा मानव अधिकार समितिको बैठकमा बोल्दै सांसद गौतमले सामाजिक सञ्जालमा टिप्पणी गरेका आधारमा पक्राउ गरेर अभिव्यक्ति स्वतन्त्रता कुण्ठित गर्ने कार्य भइरहेको बताएकी हुन्। सांसद गौतमले न्यायिक हिरासतमा परेका व्यक्ति पूर्ण प्रहरीले हिरासतमा राख्ने अभ्यासप्रति आपत्ति जनाइन्। उनले भनिन्, पछिल्लो समय अभिव्यक्ति स्वतन्त्रतामा नियन्त्रण भएको हो कि जस्तो लागेको छ र उनले यस्तो प्रश्न समेत तेर्साएकी छिन्। सामाजिक सञ्जालमा टिप्पणी गरेको आधारमा गिरफ्तार गर्ने मुद्दाहरू चलाउने कुरामा पनि मानव अधिकारको प्रतिवेदनमा समेटेर जानु पर्दछ। त्यसका लागि आवश्यक जानकारी र तयारी समेत गर्नुपर्दछ। उनले थपिन्, अनि अदालतमा लैजानु पूर्व पनि धेरै छन् मानव अधिकार उल्लङ्घन भएको हामीले महसुस गरेका छौँ। एकचोटि न्यायिक हिरासतमा गइसकेको मान्छेलाई फेरि प्रहरी हिरासतमा राख्ने कुरालाई संसारकै कुनै पनि मानव अधिकारले यो सही छ भनेर भन्दैन, तर हाम्रो नेपालमा त्यो अभ्यास भइरहेको छ भन्दै पेचिलो विषयको प्रश्न समेत उठाएकी छिन्। उनले मानव अधिकार उल्लङ्घन रोक्न आवश्यक कानुन सुधार गर्न पनि आग्रह गरेकी छिन्।
रूपन्देही 3 उपनिर्वाचन मनोनयन दर्ता असोज 21 गते हुने भएको छ। प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 3 रूपन्देहीमा कार्तिक 17 गते हुने उपनिर्वाचनका लागि निर्वाचन आयोगले निर्वाचन कार्यक्रम सार्वजनिक गरेको छ। आयोगले स्वीकृति गरेको कार्यक्रम अनुसार उम्मेद्वारको नामोन्नयन र नाम दर्ता असोज 21 गते बिहान 10 बजेदेखि बेलुका 5 बजेसम्म निर्वाचन अधिकृतको कार्यालयमा हुनेछ। त्यसपछि सोही दिन बेलुका 5 बजेदेखि 7 बजेसम्म मनोनयन दिएका उम्मेद्वारहरूको प्रारम्भिक नामावली प्रकाशित गरिनेछ। उम्मेद्वारहरू विरुद्ध उजुरी गर्ने समय असोज 22 गते बिहान 10 बजेदेखि दिउँसो 3 बजेसम्म कायम गरिनेछ। उजुरी जाँचबुझ तथा मनोनयन पत्रको निर्णय असोज 22 गतेदेखि 3 बजेसम्म हुनेछ। असोज 23 गते बेलुका 5 बजेसम्म गरिनेछ। त्यसपछि उम्मेद्वारहरूको नामावली पुनः बेलुका 5 बजेदेखि 7 बजेसम्म प्रकाशित गरिनेछ। उम्मेद्वारको नाम फिर्ता लिन असोज 24 गते बिहान 10 बजेदेखि दिउँसो 1 बजेसम्म समय दिएको छ। त्यही दिन दिउँसो 1 बजेदेखि 3 बजेसम्म अन्तिम नामावली सार्वजनिक गरिनेछ भने बेलुका 3 बजेदेखि 6 बजेसम्म निर्वाचन चिन्ह प्रदान गरिनेछ। निर्वाचन कार्यक्रम अनुसार मतदाता कार्तिक 17 गते बिहान 7 बजेदेखि बेलुका 5 बजेसम्म हुनेछ। यस उपनिर्वाचनमा प्रतिनिधि सभा सदस्य तथा प्रदेश सभा सदस्य निर्वाचन 2079 अन्तर्गत समानुपातिक प्रणालीतर्फको बन्द सूचीको नाम समावेश भएका व्यक्तिहरू उम्मेद्वार बन्न नपाउने कानुनी प्रावधान रहेको जानकारी समेत निर्वाचन आयोगले सार्वजनिक गरेको छ। प्रचार प्रसार निषेध अवधि मतदान सुरु हुनुभन्दा 48 घण्टा अगाडि अर्थात् 2082 कार्तिक 14 गते राति 12 बजेदेखि लागू हुनेछ। सबै मतदान र मतदाता केन्द्रहरूमा पनि मतदान भएको सबै मतपेटिका मतदाता अधिकृतबाट निर्वाचन अधिकृतको कार्यालयमा प्राप्त भए पश्चात मतगणना सुरु हुनेछ। त्यति बेला अब रासपा राप्रपा सबै कसरी जान्छन् त्यो भने हेर्न बाँकी छ। तर राप्रपाले कुनै न कुनै हालतमा यो रूपन्देही उपनिर्वाचनको चुनावमा जित हात पार्ने दाउमा लागिरहेको छ। हुन पनि यति बेला सबै चारैतिर चारतर्फ हेर्ने हो भने यति बेला रासपाको दबदबा राम्रै देख्न सकिन्छ। यदि बालेन शाह, रवि हमाल सबै कुलदीप सुलदीप सबै मिलेर जाने हो भने साँच्ची नै यो देशको राष्ट्रलाई चाहिने सबै नयाँ अनुहारहरू एक ठाउँमा मिलेर जानुपर्ने देखिएको छ। र सबै नेपाली जनताको आशा पनि यही छ। सबै आएका नयाँ स्वतन्त्र आएका केही भएका अथवा चर्चामा रहेका कुलमान घिसिङ अर्थात् हाम्रा रहेका रवि लामिछाने स्वतन्त्र पार्टी, बालेन शाह, धर्क साम्पाङ लगायतका सम्पूर्ण नयाँ टिमहरू नयाँ अनुहारहरू एकचोटि सबै एकै ठाउँ भएर काम गरिदिए देशले साँच्ची नै कोल्टे फेर्ने थियो भन्ने जनताहरूको आश छ, भरोसा छ। तर कसरी जान्छन् यिनीहरू भन्ने हेर्न तयार छ। र रूपन्देही 3 मा हुन गएको उपनिर्वाचनमा कसरी जान्छ र आउने 84मा के हुन्छ त्यो भने हेर्न बाँकी नै छ। निर्वाचन आयोगलाई रासपाको प्रश्न, पदाधिकारी हेरफेर सम्बन्धी अद्यावधि किन ढिला सुस्ती भइरहेको छ? राष्ट्रिय प्रजातन्त्र पार्टी रासपाले पदाधिकारी हेरफेर सम्बन्धी पार्टीले गरेको निर्णय अद्यावधि नभएको विषयमा निर्वाचन आयोगका पदाधिकारीसँग चासो राखेको छ। रासपा महामन्त्री कविन्द्र बुर्लाकोटीले कानुन विभागका सदस्यहरूले आइतबार आयोग पुगेर अद्यावधिक ढिलाइ भएको प्रति चासो व्यक्त गरेका थिए। यस विषयमा कार्यवाह प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले कागजात अध्ययनकै क्रममा रहेकाले अध्ययन गर्न ढिलाइ भएको जानकारी दिएको महामन्त्री बुर्लाकोटीले बताएका छन्। पदाधिकारी हेरफेर सम्बन्धी निर्णय अद्यावधि भएको ढिला सुस्तीप्रति निर्वाचन आयोगको पदाधिकारीसँग कानुन विभाग सदस्यहरू र मैले छलफल गर्यौं। कागजात नपुगेको भए भन्नुहोस् भन्दा उहाँहरूले अध्ययन गर्दैछौँ भन्नुभएको छ। छिटो अद्यावधि गर्नुहोस् भनेका छौँ। यही त हो नि सिस्टमले जाने, तर किन ढिला सुस्ती गरेको भन्दै यसरी राप्रपाले र रासपाले आफ्नो ठाउँबाट दबाब दिइरहेका छन्। असार 7 गते रासपाले महामन्त्री बुर्लाकोटीको र प्रवक्ता मनिष झालाई बनाउने निर्णय गरेको थियो। तर पार्टीको निर्णयलाई चुनौती दिँदै पूर्व महामन्त्री डाक्टर मुकुल ढकालले सर्वोच्च अदालतमा मुद्दा दायर गरेका छन्। उनले आफू नै रासपाको महामन्त्री भएको दावी गर्दै आएका छन्। तर रासपाले यस्ता भूखण्डहरूलाई कदापि ल्याउन नहुने, रासपाले त महामन्त्रीको पद परे जाओस्, रासपाले त कुनै पनि हालतमा भित्र समेत घुस्न नदिने र रासपाको सदस्यता समेत नदिने बताएको छ। किनभने रविलाई फसाउनुमा सबैभन्दा ठुलो हात जसको छ भने आर्जु राणा, गगन थापा, केपी शर्मा ओली र अर्को नम्बरमा आउने मान्छे यही मुकुल ढकाल हो भन्दै यति बेला राजनीतिक प्रतिशोधमा रविलाई पाखा लगाएर आफू अध्यक्ष हुन खोजेको अर्थात् आफू नै सभापति हुन खोजेको भन्दै यति बेला रासपाले उनीमाथि डन्डा चलाइरहेको छ। तर उनले भने आफू नै राष्ट्रिय स्वतन्त्र पार्टीको महामन्त्री रहेको दाबी गर्दै आएका छन्। यस्ता भूखण्डहरूले गर्दा नै अब आउने जेनेरेसनले केही गर्न खोजेको र रासपा त्यही हिसाबले आएको, त्यही हिसाबले सङ्गठन भएको भन्दै एकजुट भएर लागिरहँदा मुकुल ढकालले नै यो काम बिगारेको भन्दै मुकुल ढकाललाई रासपामा प्रवेश गर्न नदिने रासपा नेता कार्यकर्ताहरूको भनाइ छ। मन्त्रीहरूको काण्डले सबै निराश, नखुलेका काण्ड त कति हो कति। भ्रष्टाचार पेसा बन्ने त होइन, तर पछिल्लो समय एकपछि अर्को गर्दै मन्त्रीका अडियो सार्वजनिक हुनुले गम्भीरताको सङ्केत गरिरहेको छ। एउटै क्याबिनेटका धेरै मन्त्रीहरू, पूर्व प्रधानमन्त्रीदेखि सांसदहरू समेत घुस प्रकरणमा मुछिनेले सुशासन कायमै रहेको देख्न सकिन्छ। सुशासन यस्तो काम रहेको देख्न सकिन्छ कि भ्रष्टै भ्रष्टको देश भनेर चिनिने कोही छ भने नेपाल भन्ने देशमा सुशासन, भ्रष्टाचारको सुशासन कायमै रहेको देख्न सकिन्छ। यस्तो किसिमले गर्दा यति बेला प्रश्नहरूको सङ्ख्या उपसङ्ख्या बढ्ने स्वाभाविक पनि हो। प्रधानमन्त्री केपी ओली आफैले सुशासन आयोग गठन गर्दै भ्रष्टाचार नियन्त्रण गर्छु भन्दै गरेका बाचामाथि उनकै क्याबिनेटका मन्त्रीहरू अनेक प्रकरणमा मुछिनेले ठूलो ठूलो दलहरूको सेटिङ छरपष्ट बन्ने खतरा बढेको छ र छरपष्ट बढ्ने खतरा देखिएको पनि छ। काङ्ग्रेस महामन्त्री गगन थापाले भनिरहेका छन्, सरकार हस्तान्तरण गर्ने कुरा नगर्नुहोस्, सरकारलाई नियन्त्रण गर्नुहोस्। तर गगन थापाले पनि एउटो भन्छन् अर्को गर्छन्। सबैको हस्ती यही हो, काङ्ग्रेस र एमाले मिल्नु भनेको ठुलो ठुलो भ्रष्टाचारीहरूको संरक्षण गर्नु हो भन्दै यति बेला टिक्का टिप्पणी भइरहेको छ। सत्ता हस्तान्तरणको समय सीमा किन गर्दै हुनुहुन्छ प्रधानमन्त्रीज्यू, तपाईँ पहिला आफ्नो काम गर्नुहोस् भन्ने प्रश्नको जवाब अहिलेसम्म दिन सकेका छैनन्। सरकारको गति, कार्यशैली, सार्वजनिक प्रश्नको निराकरण, सेवा प्रवाहदेखि धेरै क्षेत्रमा अपेक्षाकृत काम हुन सकेको छैन। यसको अर्थ हो अहिले सत्तामा देखिएका विभिन्न प्रकारका जस अपजसहरू र मन्त्रीबाटै जोडिएका भ्रष्टाचार काण्ड, अडियो काण्डहरूले गर्दा यति बेला जनताले पताउन सकेका छैनन्। जनतालाई बाचा गरे अनुसारका काम पनि गर्न सकिएको छैन। यी प्रधानमन्त्री ओलीका सांकेतिक भनाइ मात्र हुन्। उनले प्राय भनिरहेका हुन्छन् भ्रष्टाचार गर्दा पनि गर्दिन, गर्न पनि दिन्न भन्ने दाबी त आइरहन्छ, तर यस्तो खालको दाबी सुशासन कायम हुन्छ तर व्यवहारमा यस्तो देखिन्न। मन्त्रीहरूले नै सरुवा नियुक्त बढुवाका लागि घुस माग्ने गरेको अडियो सार्वजनिक हुन्छन्। मन्त्रीमाथि गम्भीर आरोप लागे पनि यसलाई एमाले भनिरहन्छ नैतिकताको आधारमा राजीनामा दिने पार्टी एमाले मात्र हो। एमाले यस्तो दाबी गर्दै गर्दा अनियमिततामा प्रकरणको अनुसन्धान राज्यको तर दुर्त रहने भएको छ। राजनीतिमा पनि देखिएको बाहिरी र भित्री यो शङ्काको घेराले गर्दा देश कतातिर जाने हो भन्ने गम्भीर प्रश्नहरू समेत उठ्न थालेको छ। भिजिट भिसा प्रकरणसँगै अहिले नेपालमा चलिरहेको अर्को विषय पनि छ। घुस लेनदेन प्रकरण आरोपपछि राजनीतिमा दिएर बाहिरिने र राजनीतिमा गरिरहेका राजनीतिज्ञहरू अथवा कुनै पद ओहदामा रहेकाहरू राजीनामा दिएर पन्छिने गरेको देख्न सकिन्छ। यसमा नेतृत्वदायी भूमिकामा देखिएका छन् र नागरिक उन्मुक्ति पार्टीमा पनि यस्तै देखिएको छ। हरेक पार्टीहरूको काण्डै काण्ड यस्तै रहेको छ। पोखराको बाटुले चौर स्थित लिम्ची बगानको जग्गामा सेटिङ गर्ने र भूमि आयोगको अध्यक्ष नियुक्त गर्ने नाममा 1.5 करोड बढीको घुस लेनदेनको अडियो सार्वजनिक हुँदा पनि नैतिक इमान्दारिता र राजनीतिक नेतृत्वको हुन्कार दिन सकिएको देख्न सकिन्छ। यो सबै हुनुको सबै प्राय यस्तो काण्डहरूमा एमालेका नेताहरू मुछिएका छन् र ती एमालेका नेताहरूलाई जोगाउनको लागि अहिलेका हाम्रा प्रधानमन्त्री केपी शर्मा ओली माहिर भएको देख्न सकिन्छ। यो घुस डिल प्रकरणमा त पछिल्लो उदाहरण मात्र हो। यस्ता मन्त्री बनेपछि यस्ता आपराधिक कार्यमा मुछिनेहरूको त लिस्ट लामै छ। गृहमन्त्री रमेश लेखकमाथि पनि भिजिट भिसाको नाममा मानव तस्करी गरेको आरोप लाग्दै आएको छ। गृहमन्त्री लेखकमाथि भिजिट भिसाको आवरणमा उद्घोषित मानव तस्करीको आरोप लागेपछि विपक्षी दलहरूले निरन्तर संसदीय छानबिन समिति गठन गर्नुपर्ने माग गरिरहेका छन्। विपक्षी दलहरूको संसदीय छानबिन समिति गठनको गर्ने भन्दै संसद बहिष्कार गर्दै आए पनि गृहमन्त्री लेखकले भने प्रमाणहित भएको राजनीतिक छाड्छु भन्दै आएका छन्, तर उनी कुर्सीमै टाँसिरहेका छन्। भिजिट भिसाको सन्दर्भमा सरकारले सार्वजनिक दबाव टार्न शङ्कास्पद गरिएको संयुक्ततामा समिति बनाएको छ, तर त्यसको भिजिट भिसा काण्ड छानबिन गर्ने प्रश्न अधिकार पाएको छैन।
समितिलाई अध्यगमन अनुसन्धानका लागि सुझाव मात्र दिन भनिएको छ। यस्तो अवस्थामा प्रमाण भए राजनीति छाड्छु भन्ने भनाई अपराध ढाकछोप गर्ने हतियार बनेको पुगेको छ। तर गृहमन्त्री लेखकको यो कुनै नयाँ शैली भने होइन। उसो त रासपाका सभापति पूर्व गृहमन्त्री समेत रहेका रवि लामिछानेले पनि सहकारी प्रकरणमा यही अस्त्र प्रयोग गरेका थिए, तर उनमा कुनै पनि प्रमाण भेटिएन। तर अहिलेका गृहमन्त्री रमेश लेखकमा प्रमाणै प्रमाण भेटिएको छ र पनि उनी कुर्सीमा लिप्त छन्। यो लिप्त हुनुको कारण उनकै सरकार, उनकै सबै माताहत र उनी नै गृहमन्त्री रहेको अवस्थाले पनि हुन सक्दछ। यदि भोलि बिहान रासपाको सरकार बनेर आयो भने यी सबै लाइन बाई लाइन जेल जाने पक्का र पक्की रहेको छ। जब नेताहरू गम्भीर आरोपमा मुछिन्छन्, उनीहरू राजनीतिक छाड्ने प्रतिबद्धता जनाउँछन्, तर त्यो जिम्मेवारीबाट उम्कने उपाय मात्र हो। आपराधिक संलग्नता व्यक्तिले राजनीति मात्रै होइन, कानुनी सजाय पनि भोग्नु पर्दछ। राजनीतिक हेराफेरी, लेनदेन, ढाकछोप र पूर्वकाण्ड शैलीमा चलिरहेको छ। सर्वसाधारणहरूले विकल्पका नाममा भिजिट भिसा छनौट गरेका छन्, तर ती विकल्पहरू पनि उत्पादन हुने देखिन्न। यसो त हामीले सातै प्रदेशका सर्वसाधारणहरूलाई प्रतिनिधित्वमूलक ढङ्गले प्रश्न गरेका छौँ, के भन्छन् त सर्वसाधारणहरू? नेपालमा भ्रष्टाचार वा अनैतिक कार्यक्रम मुद्दाहरूमा ठोस प्रमाण जुटाउन र दोषीमाथि कारबाही गर्न संस्थागत संरचना कमजोर छ। त्यसमाथि आफैले नियुक्त गरेका अख्तियार दुरुपयोग अनुसन्धान आयोग वा प्रहरीले यस्ता मुद्दाहरूमा प्रभावकारी अनुसन्धान गर्दैन, जसले गर्दा नसक्दा नेताहरूको यस्ता अभिव्यक्तिहरूलाई हतियार बनाउने गरेको देख्न सकिन्छ। छिटो विकास गरेर देशहरूको स्थिति हेऱ्यौँ भने मात्रै पनि उनीहरूले भ्रष्टाचारलाई जघन्य अपराधको रूपमा लिने गरेको देखिन्छ। भ्रष्टाचार संलग्नता र मृत्युदण्ड नै हो भन्नेको गर्न सकिन्छ, तर त्यसको प्रयोग गरेको देखिँदैन। मानव अधिकारको नाम मुलुकलाई खोक्रो पार्ने प्रयास गरिरहेको देख्न सकिन्छ, जसले गर्दा भ्रष्टाचार सोच्नै नसक्ने हुन्छ। जसले भ्रष्टाचार गरेकालाई मृत्युदण्ड दिइन्छ, जसलाई कुटी कुटी पिटिन्छ र कुटी कुटी उसलाई कानुनको दायरामा ल्याइन्छ। अरू देशमा त्यस्तो गर्दा भ्रष्टाचार शून्य भएको छ, तर हाम्रो देशमा अल्टो संरक्षण गर्दाखेरि भ्रष्टाचार मौलाएको सबै नेपालीहरूको भनाइ छ। गरिब राष्ट्रको अध्यक्षको परितमा पनि हतियार देख्न सकिन्छ। बाटो हेर्दा पनि सुशासन कायम पहिलो र अनिवार्यता शर्त आउनु पर्दछ। यद्यपि भ्रष्टाचार राजनीतिक परिपूर्णता जस्तो देख्न खोजियो भने राजनीति राम्रोसँग हुन नसक्ने, भ्रष्टाचारको अखण्डै अखण्ड मात्र हुने देख्न सकिन्छ। ठाउँ ठाउँमा बाढी पहिरो, 11 राजमार्ग अवरुद्ध, कोहाँको अवस्था कस्तो छ त? वर्षासँगै आएको बाढी र पहिरोका कारण देशका विभिन्न जिल्लाका मुख्य राजमार्गहरू अवरुद्ध भएका छन्। राजमार्गहरू अवरुद्ध हुँदा यातायात आवतजावतमा प्रभावित बनेको छ। नेपाल प्रहरी आइतबार सार्वजनिक गरेको विवरण अनुसार विभिन्न जिल्लामा 11वटा मुख्य राजमार्गहरू अवरुद्ध भएका छन्। कोशी प्रदेशमा कोशी राजमार्ग, मेची राजमार्ग, तमारो कोरिडोर सडक खण्ड, मध्य पहाडी लोकमार्ग पूर्व रूपमा अवरुद्ध भएका छन् भने यसैगरी पहिरोका कारण बागमती प्रदेश नेपाल चीन जोड्ने पुल र साम्पाङ हालेमु राजमार्ग पनि क्षेत्रमा अवरोध भएको छ। बाढी पहिरोका कारण गण्डकी प्रदेशका काली गण्डकी करिडोर, जोमसोम, लमजुवाङ र सडक खण्ड पूर्ण रूपमा क्षति भएको छ। त्यसैगरी लुम्बिनी प्रदेशका शहीद राजमार्ग अवरुद्ध छ। कर्णाली प्रदेशमा जाजरकोट डोल्पा भेरी करिडोर सडक खण्ड र सुदूरपश्चिम प्रदेशमा महाकाली राजमार्ग अवरुद्ध भएका छन्। प्रहरीका अनुसार बाढी पहिरोले अवरुद्ध भएका 5वटा राजमार्ग भने एकतर्फी सुचारू भइरहेका छन् र काठमाडौँ र काठमाडौँ नुवाकोट सडक खण्ड, बागलुङको काली गण्डकी करिडोर, मध्य पहाडी लोकमार्ग, नवलपरासी पूर्वी काली गण्डकी करिडोर र लुम्बिनी प्रदेशको शहीद राजमार्ग एकतर्फी सुचारू भएका हुन्। प्रहरीले अवरुद्ध सडक खुलाउने प्रयास जारी रहेको बताएको छ। अत्यावश्यक बाहेक यात्रा गर्न नहुन र ननिस्कनको लागि यति बेला सुझाव समेत गरेको छ। यति बेला वर्षाको भारी कारणले गर्दा यताउति हिँड्दाखेरि आफ्नो सजगता अपनाउनु पर्ने, बाटोघाटोको अवस्था के छ सबै कुराहरूको विचार गरेर मात्र यात्रा गर्न यति बेला अनुरोध समेत गरिएको छ। किनभने निकै बाढी वर्षाले गर्दा यति बेला जताततै खत्रै खतरा निम्तिएको छ। भारतीय प्रधानमन्त्री मोदीको जन्मदिन परिरहेको मौकामा प्रधानमन्त्री ओलीलाई भ्रमणको निम्तो। प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमणका लागि तय भएको मितिमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको जन्मदिन पनि रहेको पाइएको छ। प्रधानमन्त्री ओली 2 दिने भ्रमणका लागि भदौ 31 गते अर्थात् 16 सेप्टेम्बरमा नयाँ दिल्ली जाने गरी तयारी हुँदैछ। प्रधानमन्त्री मोदीको जन्मदिन 17 सेप्टेम्बरमा रहेको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले आफ्नो जन्मदिन परेको समकक्षी ओलीलाई 2 दिने भ्रमणका लागि निमन्त्रणा पठाएका छन्। परराष्ट्र मन्त्रालयले ओलीको भारत भ्रमणको तय गर्न थालिसकेको छ। भ्रमण अघि दुवै देशका सचिव स्तरीय बैठक पनि बस्ने जनाइएको छ। मन्त्रालयका अनुसार यस पटकको भ्रमण नयाँ एजेन्डा नभए पनि त्रिपक्षीय सम्बन्धलाई अझै बलियो र सौहार्दता बनाउनेतर्फ केन्द्रित हुने जनाइएको छ। गत चैतमा थाइल्यान्डको राजधानी बैंककमा भने मिस्टमम बैठकमा साइडिक्सलाइटमा दुवै प्रधानमन्त्री बीच एक्ला एक्लै भेटघाट भएको थियो। त्यसअघि राष्ट्रसङ्घको महासभामा पनि दुवै प्रधानमन्त्रीहरूबीच भेटवार्ता भएको थियो। विद्या र प्रचण्डसँगको भेट लगत्तै राजनीतिक तरङ्ग भएका बेला शेखरले आफू निकट मन्त्री र सांसदहरूलाई छलफलका लागि मिटिङ बोलाइरहेका छन्। नेपाली काङ्ग्रेसका वरिष्ठ नेता डाक्टर शेखर कोइरालाले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग भेट गरिसकेपछि आफ्नो छलफल निकट मन्त्री र सांसदहरूलाई जानकारी गराएका छन्। कोइरालाले आइतबार दरबार मार्ग स्थित होटल याक एन्ड इकमा बिहान दिउँसो गरी मन्त्रीहरूसँग सांसदहरूसँग छलफल गरेका हुन्। यस अघिका दुई भेटले पनि नेपाली राजनीतिमा तरङ्ग ल्याएको थियो। आइतबार कोइराला निकट सांसद मन्त्रीहरू छलफल गरिरहेका छन् र यस काङ्ग्रेसभित्रको छलफल हलचल मचिएको छ। के कस्तो नीति ल्याउँछ त्यो भने हेर्न बाँकी छ। छलफलमा सहमहामन्त्री र सहभागी पनि सबै रहेका छन्। छलफलमा सहभागी एक सांसदले दिएको जानकारी अनुसार कोइरालाले कृषि तथा पशुपन्छी विकास मन्त्री रामनाथ अधिकारी सहितका 8 जना सांसदहरूलाई बिहान छलफलमा बोलाएका थिए। दिउँसो थप अरू मन्त्रीहरू र सांसदहरूलाई बोलाएर छलफल गरेका हुन्। उनले भण्डारी र प्रचण्डसँग भएको कुराकानी पनि सेयर गरेका छन्। सरकार असफल मार्गतिर लागिरहेको बेला एकपछि अर्को मन्त्री घुस र मानव तस्करी जस्ता काण्डमा मुछिँदा पनि प्रधानमन्त्री केपी शर्मा ओली नसुन्ने झैँ गरेर बसेको विरुद्ध कोइराला यसको लागि सक्रियता बढाएर अघि जानुपर्नेमा सुझाव दिइरहेका छन्।